आम आक्रोशलाई सदुपयोग गर्ने रविको घोषणा। म माथि सरकारको षड्यन्त्रको सिलसिला रोकिएको छैन, रवि लामिछानेले यस्तो बताएका छन्। समाजवादी मोर्चाको प्रदर्शन भव्य र सभ्य भएको भन्दै प्रधानमन्त्रीले गरे यस्तो घोषणा पत्र। संसदको चालु अधिवेशनको अन्तिम बैठक आज बस्दै यस्तो छ कार्यसूची। आजदेखि विमानस्थल सञ्चालन 18 घण्टा हुने। मध्यपूर्वका एयरलाइन्सलाई क्यानको सबक। दर्शक महानुभावहरू, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, के कस्तो लाग्छ हाम्रो सामग्रीहरू त्यो पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। जारी अधिवेशनको अन्तिम बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। दर्शकबिन, बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राष्ट्रिय समावेशी आयोगको छैटौँ वार्षिक प्रतिवेदन 2080-81 को, मुस्लिम आयोगको छैटौँ वार्षिक प्रतिवेदन दर्शकबिन 92080 साउन 2081 पेश हुने बताइएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने बताउँदै आएका छन्। बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकिङ कसुर तथा सजाय दोषी संशोधन विधेयक 2080 माथि राष्ट्रिय सभा भएको सम्बोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन् भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहित चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुको साथै पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिने पनि बताएकी छिन्। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पूर्वाधार विकास समितिको प्रतिवेदन सहितको जलस्रोत विधेयक 2081 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुका साथै पारित गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची उल्लेख रहेको छ। आजको बैठक चालु अधिवेशनको अन्तिम बैठक हुने बताइएको छ। सरकारले चालु अधिवेशन अन्त्यको सिफारिस गर्ने निर्णय गरिसकेको छ। दर्शकबिन, सोमबार राति बसेको मन्त्री परिषद बैठकले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य गर्ने संवैधानिक व्यवस्था रहेको पनि दर्शकबिन बताउँदै आएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 15 गते राजधानीमा भएको समाजवादी मोर्चाको प्रदर्शन सभ्य रहेको बताएका छन्। शालीन जुलुससहित भएको त्यस कार्यक्रममा आयोजकहरूलाई धन्यवाद दर्शकबिन ज्ञापन गर्दछु भन्दै बताउँदै आएका छन्। दर्शकबिन, शालीन जुलुससहितमा त्यो कार्यक्रम सम्पन्न भएको र हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई शुद्धिकरण गर्ने विधि यस्तै हो भन्ने म ठान्छु। सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताउँदै आएका छन्। उक्त कार्यक्रम भव्य रहेको भनेर पनि उनले धन्यवाद गरेका हुन्। अगाडि भने यस सम्मानित सदनमा राम्रो उपस्थिति रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शन मार्गीमा भव्य सभा गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो, शान्ति सुव्यवस्था कायम राख्दै विरोध र आलोचना गर्न पाइने संवैधानिक अधिकार रहेको उनको भनाइरहेको छ। त्यस खाली आवाजलाई सम्मान गरिने उनले बताउँदै आएका छन्। दर्शकबिन, चैत 15 गते राजधानीमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चाले प्रदर्शन गरेको थियो। दर्शकबिन, उक्त प्रदर्शन शालीन रहेको भनेका प्रधानमन्त्री ओलीले तीन कुनेमा राजावादीले गरेको प्रदर्शन उत्तेजक रहेर भनेर आलोचना गरेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गई सल्लाह सुझाव प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि सरकारले थालेको षड्यन्त्रको सिलसिला नरोकिएको बताएका छन्। पार्टी केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै सरकारले अहिले पनि आफूमाथि षड्यन्त्र गरिरहेको बताएका छन्। 5 महिना अघि सरकारले जबरजस्ती झुटो मुद्दा लगाएर यहीबाट उठाएर लगेको थियो। सरकारको षड्यन्त्रको सिलसिला सकिएको छैन, उनले भने, तर म जुनसुकै परिस्थितिको सामना गर्न तयार छु। भ्रष्टाचारमा चुर्लुममा डुबेकाहरूले आफूलाई जगाउने वर्तमान सरकार गठन गरेको बताएका छन् र उनले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा संसद बलियो सशक्त सरकार बन्ने सम्भावना अन्त्य भएको चर्चा समेत गरेका छन्। बलियो सरकार बनाउने सम्भावना काङ्ग्रेस एमाले समाप्त गरेको हो। राम्रो गर्नेलाई होइन, आफूलाई बचाउन यिनले सरकार बनाएका हुन्, उनले बताएका छन्। सरकारले आफ्नो टाउकोमा त दर्शकबिन तरबार झुन्डाएर त लगाउन खोज्ने पनि आफू नलाग्ने उनको भनाइरहेको थियो। सरकारलाई लागेको होला टाउकोमा तरबार झुन्डाउने हो भने म डराउँदैन, तर म जुनसुकै परिस्थितिसँग जुझ्न तयार छु। सरकारले मेरो शिरमाथि राखेको तरबार दर्शकबिन खसालोस्, म लड्न तयार छु, उनले भने। लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाछी मान्छे म होइन। म आगो कहाँ बल्ला र तापौला भनेर बसेको मान्छे होइन। जनतामा आक्रोश आएको छ, त्यसलाई चिन्नु पर्नेछ, बदल्नु पर्नेछ। हामीले घन्टी बज्यो 21 जना संसदमा आएपछि सच्चिए होला भन्ने लागेको थियो, तर यिनीहरूले दर्शकबिन मानेनन् भन्दै रवि लामिछानेले यस्तो आक्रोश व्यक्त गरेका छन्। भने दर्शक महानुभावहरू, 5.5 महिनापछि रवि लामिछानेको भाषण रहेको छ। पार्टी जीवनमा फर्किँदा राजसपा सभापति रवि लामिछाने आफ्नो वनस्थली कार्यालयमा उपस्थिति रहेका छन्। उनले आफू र आफ्नो दल वर्तमान प्रणालीको पक्षमा रहेको जिकिर गरेका छन्, तर स्थापित पुराना दलहरूको कित्तामा भने नौबिन ठोकुवा गरेका छन्। सहकारी संस्थाहरूमा बचतकर्ताहरूको रकम अचलपचल अभियोगमा लामो हिरासत तथा अदालती बयानका लागि दर्शकबिन लामिछाने पार्टी जिम्मेवारी मुक्त भएका हुन्। उनको सांसद पद अझै निलम्बित छ अनि सहकारी ठगी सम्बन्धी अभियोगमा धरौटी बुझाएर हिरासतमा मुक्त बन्ने पनि उनले अदालती मुद्दामा सफाई पाएका छैनन्। दर्शकबिन, तर आज सोमबारको सुरुवात भने उनले आफूमाथि सहकारी बचतकर्ता नागरिकहरूले लगाएका अभियोगबाट थालेनन्, बरु राष्ट्रिय राजनीतिक मुद्दाहरूमा आफूलाई स्पष्ट उभ्याउने जर्को समेत गरेका हुन्। उनले आफू र दल संविधानको पक्षधर भएको बताउँदै आएका छन्। लामो समयपछि पार्टी कार्यालयमा पुगेका उनलाई स्वागत गर्न भेला भएका नेता कार्यकर्तालाई लामिछानेले संविधान र व्यवस्थापनलाई स्वीकार गरेर दल गठन गरेको सुनाउँदै आएका छन्। परिवर्तनलाई स्वीकार गरेर आएको दल रासपा भएको भन्दै लामिछानेले भनेका छन्। वर्तमान संविधान व्यवस्था परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासपा। कति पटक सुन्न चाहनुहुन्छ, लोकतान्त्रिक भन्दा उन्नत व्यवस्था केही नभएको उनले सुनाएका छन्। अनि गणतन्त्र व्यवस्थापनको आडमा काङ्ग्रेस र एमाले लुटतन्त्र मचाएको आरोप समेत लगाएका छन्। लामिछानेले यसअघि एमालेकै सहयोगमा दुईपल्ट गृहमन्त्री भइसकेको बताउँदै आएका छन्। गणतन्त्रवादी भन्ने दलहरूले वास्तविक गणतन्त्रको अभ्यास नगरेर त्यसको खोल मात्रै ओढेको लामिछानेले आरोप लगाएका छन्। जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र नभएर लुटतन्त्रको खोल ओढिरहनु भएको छ। रासपाले खोल दर्शकबिन ओढ्दैन, लामिछानेले भने। तपाईँको करतुर लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिच्ने र रासपालै छैन। पार्टी बैठकमा बोल्दै गर्दा लामिछानेले गणतन्त्र भनेको ओली तन्त्र र देउवा तन्त्र नभएको बताएका छन्। गणतन्त्रमा पनि सुधारको आवश्यक रहेको बताउँदै लामिछानेले बताउँदै आएका छन्। दर्शकबिन, जनताको यन्त्र हो र त्यो झन्डा हामीले बोक्छौँ। वर्तमान सरकारप्रति आक्रोश सुनिएका लामिछानेले सत्तापक्षले सङ्घीय गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेको र त्यसको खबरदारी रासपाले मात्रै गर्ने दावी गर्दै आएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई वर्तमान सरकार सफल नहुने दावी गर्दै दुई दललाई आरोपलाई अन्यथा नलिन आग्रह गर्दै दुईटा चोर मिलेर साधु हुँदैन, संविधान संशोधन गर्ने भनी गठन भएको सरकार संविधान फेल हुने आशंका गरेका लामिछानेले वर्तमान सत्तालाई चेत नभएको बताउँदै आएका छन्।
पछिल्लो दिनहरूमा राजावादीहरूको प्रदर्शनमा आएका जनतामा राजतन्त्रको पक्षमा मात्रै नभएको लामिछानेको बुझाइरहेको छ। 15 चैतमा तीनकुनेमा भएको घटनाको शिक्षा लिएर आफ्नो कमजोर लुकाउने प्रयास नगरोस् भन्दै उनले सरकारलाई चेतावनी दिँदै आएका छन्। गृहमन्त्री रमेश लेखकप्रति आक्रोश लामिछानेले 4000 व्यक्ति प्रदर्शनमा आउँदा सुरक्षा कायम राख्न नसकेको बताएका छन्। म पनि गृहमन्त्री भएको व्यक्ति हो, 4000 मान्छे आउँदा पनि जनतालाई जगाउन नसक्ने गृहमन्त्री के नैतिकताले कुर्सीमा बसेको मलाई थाहा छैन, लामिछानेले बताएका छन्। पार्टी बैठकमा धारणा राख्ने क्रममा पनि लामिछानेले गृहमन्त्रीप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका हुन्। नखुमा बाढी पहिरोको उद्धारको पर्खाइमा रहेका 4 नागरिक बचाउन नपुगेको गृह मन्त्रालयले तीनकुनेमा 4000 मानिसलाई सम्हाल्न नसकेको बताउँदै आएका छन्। सडकमा देखिएको असन्तुष्टि सत्तामा रहेका दललाई दण्डित गर्नका लागि आएको लामिछानेले बताएका छन्। सडकमा आएको आक्रोश जनतालाई विश्वास गरेर मात्रै आएको होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ भनेर आएको हो, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको हो। लामिछानेले भने, मलाई थाहा छैन बाहिर आएका मान्छेहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन, तर यिनको नेता अन्त्य हुनुपर्छ भनेर आक्रोश पोख्न आएको हुँ भन्ने मलाई थाहा छ। जनताको आक्रोशलाई नजर सत्तापक्षले नजर अन्दाज गरिरहेको, तर सडकमा देखिएको आक्रोशबाट तातो सेक्ने पक्षमा आफू नभएको उनले जिकिर गर्दै आएका छन्। संसदमा प्रतिपक्ष विहीन जस्तै रहेको उनले सुनाएका छन्। सदन प्रतिपक्षीय भूमिका खेल्नेमा यतिखेर सशक्त दोहोरिने प्रतिपक्षको आवश्यकता रहेको छ। यदि तपाईँको लोकतान्त्रिक बचाउने हो भने यतिखेर प्रतिपक्ष मोर्चा बलियो हुन जरुरी रहेको पनि बताएका छन्। सरकारको औचित्य सकिएको दावी गरेका लामिछानेले दुई दलले संसदबाट अर्को सरकार बनाउने विकल्प समेत नहुने बताउँदै आएका छन्। अवस्था बनाएको बताएका छन्। प्रधानमन्त्री पदको अफर आए पनि त्यसलाई त्याग गरेको लामिछानेले पनि बताएका छन्। संसदमा 21 जना रासपा सांसदको उपस्थिति भएपछि पुराना दल सचिएलान् भन्ने आशा राखे पनि आफूलाई ती दलले सुधार नगरेको उनले बताउँदै आएका छन्। सिंहदरबारमा घन्टी बजाउन आफूहरू लागि पनि घन्टी फुटाउनेतिर वर्तमान सत्तापक्ष लागेको उनको आरोप रहेको छ। करिब 18 मिनेट केन्द्रीय कार्यालयको विचार राखेका लामिछानेले भावनात्मक अभिव्यक्ति समेत व्यक्त गरेका हुन्। वर्तमान सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका छन्। लामिछानेले सरकारले आफ्ना विरुद्ध गर्ने षड्यन्त्रको सिलसिला नसकिएको बताएका छन्। सरकारले झुटा मुद्दा लगाएर पार्टी कार्यालयबाट दर्शकबिन राखेको बताउँदै उनले सरकारको षड्यन्त्रको सिलसिला सकिएको छैन, कुनै दिनमा पनि हार मानेको थिएन, हार मान्ने छैन भन्दै उनले बताएका छन्। जुनसुकै परिस्थितिको सामना गर्ने गरी राजनीतिमा आएको उनले बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल आयल निगमले डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। घटेको मूल्य आजदेखि लागू भएको निगमले जनाएको छ। जस अनुसार डिजेल मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँ र हवाई इन्धन आन्तरिकतर्फ 7 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ अमेरिकी डलर 51 ले घटेको छ। मूल्य घटेसँगै पहिलो, दोस्रो र तेर्सो वर्गमा डिजेल र मट्टीतेल क्रमश प्रति लिटर 146 रुपियाँ र 50 पैसा, 148 रुपियाँ र 149 रुपियाँ तथा आन्तरिकतर्फको हवाई इन्धन प्रति लिटर 125 रुपियाँ निर्धारण भएको जनाउँदै आएको छ। अन्तर्राष्ट्रियतर्फको हवाई इन्धन प्रति किलोमिटर काठमाडौँमा अमेरिकी डलर 952, पोखरामा 782 र भैरवामा 700 दर्शकबिन 69 निगमले तोकेको छ। दर्शक महानुभावहरू, आज डिजेल, मट्टीतेल र हवाईको मूल्य घटेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन बागमती प्रदेश सभामा दर्शक महानुभावहरू, बागमती प्रदेश सभामा प्रतिनिधि गर्ने 7 दलको बैठक बस्दैछ। प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले मङ्गलबार आज बिहान 8 बजेका लागि सर्वदलीय बैठक बोलाएका छन्। दर्शकबिन यसअघि चैत 18 सोमबार अपराह्न 4:30 बजेका लागि बोलाएको सर्वदलीय बैठक सार्दै सभामुख पाठकले मङ्गलबार बिहान 8 बजेका लागि बैठक बोलाएका हुन्। सोमबार नै प्रदेश सरकारको मन्त्री परिषदको बैठक भएकाले समय अनुकूल नहुँदा बैठक सारिएको सभामुख पाठकले बताएका छन्। उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष शालिकराम जम्ककटेलले समेत उपस्थिति हुन नसक्ने भएपछि सर्वदलीय बैठक सार्नु परेको उनले बताएका छन्। सभामुख पाठकले पछिल्लो राजनीतिक घटनाक्रम र प्रदेश सभा सञ्चालनको विषयहरू टुङ्गाउन सर्वदलीय बैठक आह्वान गरेको जानकारी दिँदै आएका छन्। विगतका सहमति पछिल्लो समय प्रदेश सरकारको कागजात तथा हालै विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल गरेर अघि बढ्ने तयारी रहेको उनले बताउँदै आएका छन्। सभामुख पाठकका अनुसार सत्तापक्ष र प्रतिपक्ष बीचको राजनीतिक सहमति कार्यान्वयनको सवालमा छलफल गर्न पनि सर्वदलीय बैठक आह्वान गरिएको हो। बैठकले प्रदेश सभाको 19 चैतमा बस्ने बैठकको कार्यसूचीको विषयमा पनि निर्णय गर्ने सभामुख पाठकको भनाइरहेको छ। 110 सदस्यीय बागमती प्रदेश सभामा 7 दलको प्रतिनिधित्व रहेको छ, जसमा काङ्ग्रेस 36, एमाले 27 उपसभामुख सहित राप्रा 13 सभामुख सहित एकीकृत समाजवादी 7, नेमकिपा 3 र हाम्रो नेपाली पार्टी 2 सांसद सहित प्रतिनिधित्व रहेको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा भाग लिन आज बैंककतर्फ प्रस्थान गर्दैछन्। थाइल्यान्डका प्रधानमन्त्री सिनवातको मैत्रीपूर्ण नियन्त्रणमा नेपालका प्रधानमन्त्रीबाट इतिहासमै पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण हुन लागेको छ। प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोली आज दिउँसो 1:30 बजे थाई एयरलाइन्सबाट बैंककतर्फ प्रस्थान गर्ने बताएका छन्। प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले भ्रमणको सबै आवश्यक तयारी पूरा गरिसकेको जनाएको छ। प्रधानमन्त्री ओलीले भ्रमणको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनलाई औपचारिक जानकारी गराइसकेका छन्। यही चैत 20मा प्रधानमन्त्री ओलीबाट थाइल्यान्डको औपचारिक भ्रमण सुरु हुने बताइएको छ। भ्रमणको क्रममा प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता भई पर्यटन र सांस्कृतिक सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने बताइएको छ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्री सिनावातसँगै प्रधानमन्त्री ओलीले संयुक्त रूपमा दर्शक महानुभावहरू प्रेस ब्रिफिङमा भाग लिने बताएका छन्। थाइल्यान्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण सकिनेछ। दुई देशबीच 65 वर्षको कूटनीतिक इतिहासमा यो एउटा औपचारिक भ्रमणको आदान प्रदानको नयाँ सुरुवात रहेको बताएका छन्। हाम्रो तर्फबाट यो विकल्पकै नयाँ सुरुवात हो, प्रधानमन्त्री ओलीले संसदमा भनेका छन्। थाइल्यान्डमा रहँदा प्रधानमन्त्री ओलीले यही चैत 21 गते बिहान त्यहाँका प्रतिष्ठान व्यवसायिकहरूसँग भेटघाट र छलफल गर्ने बताएका छन्। भने सोही दिन दिउँसो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने बताएका छन्।